दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकारले हिजो वार्षिक नीति र कार्यक्रम सार्वजनिक गर्यो दर्शकवृन्द, तर सडकमा महिलाहरू अर्धनग्न अवस्थामा रुवाबासी गरिरहेका छन्, रोइरहेका छन्। महिलाहरू
मसँग समाधान छ, तैपनि यो सरकारले कस्तो अट्यार गरेर बस्या हो। हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको।
रुँदै नाराबाजी गरिरहेका छन्, रुँदै चिच्याइरहेका छन्, रुँदै सरकारलाई गाली गरिरहेका छन्, रुँदै न्यायको भिख मागे जसरी कराइरहेका छन्। तर त्यो नीति र कार्यक्रममा ती रुवाबासीमा सडकमा उत्रिएका महिलाहरूलाई सम्बोधन गर्ने कुनै रूपरेखा देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नीति र कार्यक्रमलाई अल्छी नीति र कार्यक्रम भनेर सम्बोधन गरिदिए। मलाई लागेको छ यो नीति र कार्यक्रम ठगी गर्ने एउटा दस्तावेज हो। राष्ट्रलाई ठगी गर्ने, नेपाली जनतालाई ठग्ने, लुटेराहरूलाई संरक्षण गर्ने, यो बाहेक जनताको निम्ति केही पनि उत्साहप्रद परिणाम यो बजेटले ल्याउने अथवा यो नीति र कार्यक्रममा आधारित भएरै बजेट आउने हो। बजेट कुनै अर्को फरक खालको आउने होइन। यो नीति र कार्यक्रमले सरकार कस्तो बजेट ल्याउँदैछ भन्ने रूपरेखा देखाइरहेको छ यसले। त्यसले गर्दा सरकारको गन्तव्य ठिक छैन। दर्शकवृन्द, सरकारले अझै समस्या चुलिने बाटो अपनाउँदैछ, समस्यालाई झन् विकराल बनाउने, झन् जटिल बनाउने र नेपाली जनतालाई झन् समस्याको जालोमा बन्द गर्ने प्रयास गरिरहेको छ। यो सरकारले देशमा शान्ति अमन चयन ल्याउला, विकासको गतितिर अगाडि बढाउला भनेर आश गर्ने ठाउँ छैन। देशभित्र रोजगारी सृजना गर्ने कुनै कार्यक्रम छैन। विदेशतिर रोजगारीको निम्ति युवाहरूको जो लर्को लागिरहेको छ, प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3500 युवाहरूको लामबन्दी हुन्छ। त्यो लामबन्दीलाई कसरी रोक्ने? विदेशतिर रोजगारीको निम्ति गएका युवाहरूलाई स्वदेश फिर्ता कसरी गराउने? छैन। नीति र कार्यक्रममा कुनै योजना छैन। सरकारले तयार गर्यो, राष्ट्रपतिले आएर वाचन गरिदिनु भयो, ठुलो तामझामका साथ थपडी पिटियो। अब 2-4 दिन यसैमा बुर्जुवाहरूको गफ गर्ने अखडाको रूपमा चर्चित संसदमा छलफल भए जस्तो हुन्छ, गफ चल्छ, बुर्जुवाहरूले गफ गर्छन्, जनताले हेरेको हेरे थपडी पिट्छन्, पास गर्छन्। किनभने अङ्कगणितले बजेट प्रस्तुतकर्ता सरकारसँग बहुमत छ, त्यो बहुमत पुर्याउन उसलाई कुनै कठिनाइ छैन। बहुमत पुगे पास भयो। यो पास गर्नको निम्ति सजिलो बाटो भएको कारणले गर्दा बजेट नीति र कार्यक्रम जस्तो सुकै ल्याए पनि हुन्छ, बजेट जस्तो सुकै ल्याए पनि हुन्छ, सरकारले सुविधा प्राप्त गरेको छ। दर्शकवृन्द, के छन् सरकारले जनतालाई बाँडेका आश्वासनहरू, जसलाई मैले ठगी गर्ने पुलिन्दा भनेको छु, ठगी गर्ने दस्तावेज। म यो अलिअलि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले त अब 12 कक्षापछि +2 पास गरिसकेपछि जनरल नर्सिङ र पिसिएल नर्सिङ जो अध्ययन गर्न पाउँथे विद्यार्थीहरूले, त्यो बन्द हुने भएको छ। यो उपलब्धि भन्ने कि जनविरोधी काम भन्ने यसलाई सरकारले यो गर्यो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर योभन्दा अघि लागू गरिएको थियो। हिजोको नीति र कार्यक्रमले राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनायो। अब सबै सरकारी अस्पताललाई एउटै अनलाइन सेवामा बाँध्ने योजना बनायो। धौवादी फलाम कम्पनी सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिने भयो। अब प्रहरी र सशस्त्र प्रहरी विधेयक पारित गरिने भयो रे। सीमा सुरक्षा पोस्ट थप गर्दै लगिने भयो रे। इन्टर्नलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली, आन्तरिक रोजगारी दशक घोषणा गरियो। भ्रिकुटी मण्डपलाई अन्तर्राष्ट्रिय स्तरको मनोरञ्जन पार्क बनाउने नीति र कार्यक्रममा घोषणा गरियो। दर्शकवृन्द, स्थानीय कच्चा पदार्थ, उद्यमशीलता र सिपमा आधारित औद्योगिक विकास प्रोत्साहन गरिने नीति र कार्यक्रममा उल्लेख गरियो। स्वास्थ्य बिमाबाट गम्भीर रोगको उपचार गर्न सुविधा थैली परिमार्जन गर्ने घोषणा गरियो। स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गरिनेछ बजेटमा उल्लेख गरियो, नीति र कार्यक्रममा उल्लेख गरियो। अब यसमा बजेट कति छुट्याइने होला त्यो हेर्न बाँकी नै छ। सरकारले फेरि भन्यो नेपाल वायु सेवा निगमको पुनर्संरचना गरिनेछ। यो राष्ट्रिय ध्वजावाहक जो नेपाल वायुसेवा कम्पनी छ त्यो नेपाल वायुसेवा कम्पनीलाई पुनर्संरचना गरिने भनेर भन्यो। खेलकुदमा निजी क्षेत्रको सहभागिता बढाइने, पदक विजेता खेलाडी र परिवारलाई छात्रवृत्ति प्रदान गरिने, सरकारले जनरल नर्सिङ कार्यक्रम सञ्चालन गर्ने, प्रहरीलाई थप सुदृढ र प्रविधि मैत्री बनाइने, नेपाललाई ध्यान पर्यटनको केन्द्र बनाइने, रेल तथा जल यातायात विकास गरी ढुवानी लागत घटाइने, सरकारको सङ्घीय सेवा ऐन र राष्ट्रिय गुणस्तर प्रत्यायन प्राधिकरण ऐन ल्याउने, सामुदायिक र निजी विद्यालयको पाठ्यक्रममा एकरूपता ल्याइने, यस्ता राम्रा कार्यक्रमहरू ल्याएको छ। यो नीति र कार्यक्रमलाई माओवादी केन्द्रका नेता पूर्व अर्थमन्त्रीले गन्तव्यहीन नीति र कार्यक्रम भनेर टिप्पणी गरेका छन्। यो नीति र कार्यक्रममा टिप्पणी गर्ने, यसमा प्रतिक्रिया जनाउने क्रमशः आउँदै जानेछन्। अब संसदमा पनि बहस सुरु हुनेछ। मैले अघि भने 22 गतेसम्म यो नीति र कार्यक्रममै केन्द्रित भएर बहस चल्नेछ। दर्शकवृन्द, मैले धेरै पटक भनिरहेको छु, जोड दिएर कराइरहेको छु, सरकारले कान खोल, सरकारले आँखा खोल, मैले धेरै पटक भनिरहेको छु। सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता कसरी गर्ने? सरकारले लाइसेन्स दिएर सहकारी सञ्चालन भए, बाकायदा सरकारी अनुमति प्राप्त गरेर सहकारीहरू सञ्चालनमा आए। ती सहकारीहरूमा रकम बचत गरेपछि त्यो हिनामिना हुँदैन, सरकारले त्यसको जिम्मेवारी लिन सक्छ। यदि सहकारी सञ्चालकहरूबाट ठगी भयो भने पनि सरकारले जिम्मा लिन्छ, सरकारबाट यसको संरक्षण हुन्छ भन्ने विश्वास आम नेपाली जनतामा हुनु स्वाभाविक भयो। किनभने सरकारबाट अनुमति प्राप्त गरेर सञ्चालन भएका कुनै पनि कम्पनीले जनतालाई ठगी गर्छन् भने त्यसको जवाबदेहिता सरकार हुने कि नहुने? अहिले लाखौं जनता सहकारीबाट पीडित छन्, लुटिएका छन् जनता। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, ती निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गर्ने दायित्व सरकारको हो कि होइन? एकजना रवि लामिछानेलाई जेलमा थुनेर, जसले कुनै पनि सहकारीको रकम अपचलन गरेको छैन, उसलाई थुनेर रमिता देखाइएको छ। किनभने उसैले सहकारीका बचतकर्ताहरूको रकम सरकारले जिम्मा लिएर फिर्ता गर्नुपर्छ भनेर आवाज उठाइरहेको थियो संसदमा पनि। गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउनको निम्ति सुझाव कार्यदल गठन गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो सुझाव कार्यदलले तत्कालीन सरकारलाई सुझाव पनि दिइसकेको छ, सहकारीका बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने त्यो प्रष्ट मार्गनिर्देश गरेको छ त्यो सुझाव पत्रले। तर सरकारले त्यो गन्तव्य पछ्याउने अहिलेसम्म त कुनै गतिविधि देखिएन नै। केपी ओली नेतृत्वको सरकार बनेको पनि लगभग एक वर्ष पुग्न लाग्यो, अहिलेसम्म कुनै गन्तव्य छैन। केवल सहकारी क्षेत्रमा रवि लामिछानेलाई गिरफ्तार गरेर उनलाई जेल पठाउने बाहेक सरकारको अरू केही मिसन नै भएन। यो देखिएको कुरा हो। पाँच पाँचवटा जिल्लामा मुद्दा चलाएर रवि लामिछाने विरुद्धको पुरा राज्य शक्तिको दुरुपयोग गरेर त्यही मुद्दालाई मात्रै रवि लामिछाने विरुद्धको मुद्दा प्रहरीले अनुसन्धान गरेको छ, सरकारी वकिलले बयान गराएको छ। 5 जिल्लाका सरकारी वकिलहरू र प्रहरी मात्रै होइन, केन्द्रबाटै प्रहरी महानिरीक्षकको कार्यालयबाट हेडक्वार्टरबाटै पुरा शक्ति प्रयोग भएको छ रवि लामिछानेको विरुद्धमा अनुसन्धान गर्न र महान्यायाधिवक्ताको कार्यालयबाट विशेष निर्देशन, विशेष क्रियाशीलता र यतैबाट प्रहरी प्रतिवेदन तयार गरिएका छन्। सरकारी वकिलबाट पेश हुने अभियोग पत्रहरू तयार गरिएका छन्, रिटहरू तयार गरिएका छन्। महान्यायाधिवक्ताको कार्यालयबाट विशेष कार्यदल तयार भएको छ कि रवि लामिछानेलाई जेल जसरी भए पनि हाल्नै पर्छ, रवि लामिछानेलाई राजनीतिमा फर्किन दिन हुँदैन, रवि लामिछानेलाई संसदमा फर्किन दिनु हुँदैन, जसरी पनि उसलाई जेलमा जाख्नै पर्छ। यो योजनाका साथ आइरहेको छ। अध्यादेशहरू जारी भएका थिए सरकारको तर्फबाट, ती अध्यादेशहरूमा सहकारी क्षेत्रमा पनि प्रवेश गर्न खोजियो, तर त्यो सहकारी सम्बन्धी जो अध्यादेशको रूपमा ल्याइयो त्यसले पनि रवि लामिछाने विरुद्ध चलाइएका मुद्दाहरूलाई मात्रै केन्द्रमा राखेर त्यो अध्यादेश ल्याइयो। देखिएको कुरा हो, छर्लङ्ग छ यो कुरा। त अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारको निर्माण केवल रवि लामिछानेलाई लक्षित गरेर रवि लामिछानेको राजनीतिलाई सिद्ध्याउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई निष्क्रिय बनाउनकै लागि बाहेक अरू कुनै पनि यो सत्ता गठबन्धनको गन्तव्य हो भन्ने कुरा कतै छाँट देखिँदैन।
यो सरकारको कुनै पनि क्रियाकलापबाट यो कामको सफलताको निम्ति यो गठबन्धन बनेको रहेछ भनेर मूल्याङ्कन गर्ने ठाउँ छैन। त्यसले गर्दा अब नीति र कार्यक्रम जो ल्याइयो, यो नीति र कार्यक्रमले सरकारको अब आगामी एक वर्षको हो कुरो ल्याउने, एक वर्षसम्म अब के गर्ला? यदि गठबन्धनले निरन्तरता पायो भने केपी ओली नेतृत्वको सरकार हो, अरू 14 महिना भनिराख्नु भएको छ उहाँले, 14 महिना लगभग त जाने भयो। यो नीति र कार्यक्रममा आधारित भएर चल्ने बजेट निराशाजनक। स्वर्णिम वाग्लेले भने झैँ अल्छी नीति र कार्यक्रम, त मैले भन्छु ठगी गर्ने पुलिन्दा हो यो। देशलाई ठगी गर्ने, जनतालाई ठगी गर्ने, विदेशी अनुदानबाट आएको रकममा लुट मचाउने, भ्रष्टाचारीहरूलाई पोस्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, बिचौलियाहरूलाई पोस्ने, यो बाहेक सरकारको अरू कुनै गन्तव्य देखिएको छैन। दर्शकवृन्द, मैले चर्चा गरेँ सहकारी निक्षेपकर्ता पीडितहरूको, मिटर ब्याजी पीडितहरूको, लघुवित्तका पीडितहरूको, शिक्षा क्षेत्रमा लुटिएका जनताका छोराछोरीहरूको कमसेकम संविधानको प्रस्तावनालाई पछ्याउला कि, संविधानका विभिन्न धाराहरूमा लेखिएका समाजवाद गन्तव्यका विषयहरूलाई पछ्याउला कि, राष्ट्रियता, प्रजातन्त्र र समाजवादको राजनीतिक गन्तव्य तय गरेको नेपाली काङ्ग्रेस र जनताको बहुदलीय जनवादको राजनीतिक गन्तव्य तय गरेको नेकपा एमालेको गठबन्धन सरकार छ। यो सरकारले संविधानबाट परिकल्पना गरिएको समाजवाद गन्तव्यलाई पछ्याउन नसकिने कारण के छ? त्यो समाजवादको गन्तव्यलाई पछ्याउनको निम्ति नीति र कार्यक्रममा खै त कुनै देखियो? दर्शकवृन्द, मैले अघि जो बुदागत रूपमा यहाँहरूलाई पढेर सुनाएँ, छ कतै सङ्केत समाजवाद दिन्छ यो सरकारले? र निजी क्षेत्रमा जनताका छोराछोरीहरू जसरी लुटिएका छन्, चर्को शुल्क असुलेका छन्, हरेक बहानामा शुल्क असुलिएको छ, त्यो लुटबाट नेपाली जनताका छोराछोरीलाई यो सरकारले बचाउँछ? स्वास्थ्य क्षेत्रमा जनताका छोराछोरी लुटिएका छन्, यो सरकारले बचाउँछ? रोजगारी नपाएर जनताका छोराछोरी विदेशी भूमिमा रोजगारीका निम्ति तडपिँदै परिवार छोडेर दौडधुप गरिरहेका छन्, उडिरहेका छन्, लास बनेर देश फर्किरहेका छन्, देशको नागरिकता परित्याग गरेर उतैतिरको नागरिकता प्राप्त गर्ने बाध्यताको परिबन्धमा फसेका छन्, उनीहरूको निम्ति यो सरकारले केही ल्यायो नीति र कार्यक्रममा? कतै पनि छैन। कृषि उत्पादनलाई वृद्धि गर्ने कुनै योजना ल्यायो नीति र कार्यक्रममा सरकारले? छैन। खाद्यान्न बाहिरबाट आयात गरेर जीविकोपार्जन चलिरहेको छ, रासायनिक मल बाहिरबाट ल्याएर जीविकोपार्जन चलिरहेको छ। सरकारले ल्यायो कतै खाद्यान्नमा आत्मनिर्भरताको नीति खोइ, कृषिमा क्रान्तिकारी भूमि सुधारको कार्यक्रम खोइ, रासायनिक मलको उत्पादनमा जोड दिने कार्यक्रम खोइ, कार्यक्रम कस्ता हावादारी ल्याइएको छ। रेल र पानी जहाजका परिकल्पना गरिएको छ। जुन देशमा रेल सेवा छँदै छैन भन्दा पनि हुन्छ, एउटा ती जनकपुरको रेल सेवा हो झिनो रूपमा, त्यो पनि कुनै औचित्यहीन प्रभावहीन रेल सेवा छ। पानी जहाज कार्यालय मात्रै छ। पानी जहाजको निम्ति यी हावादारी नीति र कार्यक्रममा ल्याइएका छन्, गफ चुट्ने बाहेक केही पनि छैन। त्यसकारण आश्वासनले सरकार चल्दैन, यो तरिकाले सरकार चल्दै चल्दैन। यही बीच दर्शकवृन्द, यो निराशाजनक नीति र कार्यक्रम ल्याएकै दिन नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा गठबन्धनलाई अगाडि बढाउने सवालमै अलिकति तिक्तता पैदा भएको कुरा पनि आइरहेको छ। कुनै खुसीको कुरा होइन, फेरि मैले यसलाई कुनै खुसीको कुरा मानिरहेको छैन, यसले कुनै ठुलो उपलब्धि दिने कुरा होइन। केपी ओली नेतृत्वको सरकार ढल्नु, शेरबहादुर नेतृत्वको सरकार बन्नु अथवा अर्को वैकल्पिक सरकारको रूपमा प्रचण्डको नेतृत्वको सरकार बन्ला, यी कसैको नेतृत्वको सरकार बने पनि यिनै हुन् गतिविधिहरू। हामीले सबैका गतिविधिहरू भोग्दै आएका हौँ। यिनीहरूको काम गर्ने कार्यशैली जो जनविरोधी कार्यशैली छ, जो राष्ट्रविरोधी कार्यशैली छ, निराशाजनक कार्यशैली छ, यो निराशाजनक कार्यशैलीको कारणले गर्दा जनतामा थप निराशा बढाउने बाहेक यी कसैले पनि सरकारको नेतृत्व गरेर केही पनि हुनेवाला छैन। जबसम्म यिनीहरूले बुद्धिको बिर्को खोलेर संविधानले यिनीहरूलाई गाइडलाइन के दिएको छ, के हो संविधानले परिकल्पना गरेको, दुई दुई कार्यकाल संविधान सभाको समय अवधि सकेर यो संविधान निर्माण गरियो, यो संविधान मातहतबाट निर्वाचन गरियो, जनताले निर्वाचित गराएर पठाएका छन् र अहिले दुई तिहाई नजिकको बहुमतको सरकार छ, पहिलो नम्बर र दोस्रो नम्बरको राजनीतिक शक्तिको सरकार छ, राजतन्त्रलाई विस्थापित गरेर आएको लोकतान्त्रिक सरकार छ। तर काम के छन् त यसका? सबै राजतन्त्रकालीन गतिविधिको निरन्तरता मात्रै हुन सकेको भए पनि त हुन्थ्यो, त्यो निरन्तरता पनि छैन। डर लाग्दा, अत्यास लाग्दा कुनै पनि जनतालाई यो ठाउँमा न्याय दिन खोज्दैछ यो सरकारले भनेर सङ्केत हुने खालका, आशा गर्ने खालका कुनै पनि कार्यक्रमहरू सरकारका देखिँदैनन्, कुनै पनि कार्यशैली सरकारको देखिँदैन। अनि जनताले कुन ठाउँमा सरकारको आशा गर्ने? यत्रो अवसर पाएको छ राजनीतिक दलहरूले। ल, यी तीनवटा मैले भने श्री तीन महाराजहरू शेरबहादुर, प्रचण्ड र केपी ओली, यी तीनजना नेताहरू बसेर देश र जनताको हितमा केही गरौँ है, अब होइन भने गणतन्त्रको जग हल्लियो भनेर थोरै पनि चिन्ता व्यक्त गर्ने हो भने देश र जनताको निम्ति गर्न नसकिने के छ? राजा महेन्द्रले ल्याएका थिए क्रान्तिकारी भूमि सुधारको कार्यक्रम। त्यही क्रान्तिकारी भूमि सुधारको कार्यक्रमको जगमा टेकेर काम गर्ने हो भने कृषिमा उत्पादन बढाउन सकिन्छ, सजिलैसँग बढाउन सकिन्छ। क्रान्तिकारी भूमि सुधारको कार्यक्रम ल्याउनु पर्यो भनेर बारम्बार नेताहरूले कराइरहेको सुनिन्छ। केपी ओलीले पनि बोलिराखेको सुनिन्छ, माधव नेपालले पनि बोलेको सुनिन्छ, प्रचण्डले पनि बोलेको सुनिन्छ, वामदेवले, झलनाथले, सबैले बोलेको सुनिन्छ, विप्लवले, सबैले, प्रत्येक कम्युनिस्ट पार्टीका नेताहरूले क्रान्तिकारी भूमि सुधारको कार्यक्रमका कुरा गरेकै सुनिन्छ। तर खोइ त नीति र कार्यक्रममा क्रान्तिकारी भूमि सुधारको कार्यक्रम समेट्न किन सकिएन त? किन सरकारलाई सुझाव दिन सकिएन? कि सरकारले सुन्न चाहेन? दिएको सुझाव यदि सरकारले सुन्दैन भने त्यो भण्डाफोर गरिदिनु पर्यो नि त। केवल विरोध मात्र गर्ने काम भइरहेको छ। त्यसकारण केपी ओली र शेरबहादुर देउवा बीचको द्वन्द्व होइन, मिलन हुनुपर्छ। तपाईँहरू मिलेर जानुपर्छ। तर मिल्ने के को लागि? बिचौलियाहरूको लागि होइन, भ्रष्टाचारीहरूको लागि होइन। भ्रष्टाचारीहरूलाई कारबाही गर्न मिल्नुहोस्, बिचौलियाहरूलाई किनाराकृत गर्न मिल्नुहोस्, भ्रष्टाचारीहरूलाई दण्डित गर्न मिल्नुहोस्, जनतालाई न्याय दिन मिल्नुहोस्, जनतालाई रोजगारी दिन मिल्नुहोस्, कृषिमा उत्पादन वृद्धि गर्न मिल्नुहोस्, शिक्षा क्षेत्रको लुटको अन्त्य गर्न मिल्नुहोस्। आशा गर्न सकिन्छ तपाईँहरूबाट? तपाईँहरूबाट आशा गर्ने गतिविधि तपाईँहरूले नै देखाइराख्नु भएको छैन, किनभने सारा लुटेराहरूको साम्राज्य तपाईँहरूले गराइराख्नु भएको छ, लुटेराहरूकै निर्देशनमा तपाईँहरू चलिराख्नु भएको छ। यस्तो तरिकाले गणतन्त्रको जग बलियो बन्न सक्दैन। बुद्धिको बिर्को खोल्नुहोस्, समयमै सच्चिने बाटोतर्फ लाग्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।